दर्शकबिन, जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ, जनताको सुख र दुःखमा साथ दिने हुनुपर्छ। यस्तै भएको छ कैलाली क्षेत्र नम्बर 2 खका प्रदेश सांसद रामेश्वर चौधरीले बजेट हालिसकेपछि बजेट के कति कार्यान्वयन भएका छन्, बजेट हालिसकेपछि कति काम भएको छ, यस विषयमा प्रत्यक्ष रूपमा स्थानीय तहका जनप्रतिनिधिसँग प्रत्यक्ष अनुगमनमा खटिनु भएको छ, जो कि 12 बजेको घाममा समेत उहाँ खटिरहनु भएको छ। धेरै ठाउँमा देखिन्छ विभिन्न कार्यकर्ता सहित गइरहेका धेरै मान्यहरूको भिडियो समेत समाचारमा आउने गर्छ, तर उहाँ चाहिँ एक्लै खटिरहनु भएको छ। प्रत्यक्ष हामीले त्यहाँ आएका जनतासँग विकासको विषयमा पनि सोधेका छौँ र प्रदेश मान्य र वडा अध्यक्ष जगतबहादुर शाहीसँग पनि सोधेका छौँ। बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 मा यति बेला प्रदेश सांसद रामेश्वर चौधरी अनुगमनमा आउनुभएको छ। हेर्नुहोस् यो सामग्री।
मेरो नाम सागर साउद हो, म बर्दगोरिया 4 नौनिया कैलालीमा बस्छु। हाम्रो गाउँमा अहिले पहिला नदी काटिरहेको थियो, अहिले तटबन्दी आइरहेको थियो, तटबन्दीको काम भइरह, बिस्तारै बिस्तारै रोडको पनि अब आउनु भइरह, रोडको विकास भइरह, राम्रो भइरह, सन्तुष्ट छौँ। अब हाम्रो डर थियो नि त हामीहरूलाई, हाम्रो जो घर जग्गा बगाइरह भनेर, अब त्यो घर जग्गामा तटबन्दी आइरह भइरह, विकास भइरह, त्योमा खुसी छौँ हामी। अब युवाहरूलाई अब पछिको विदेश नजानु परोस्, आफ्नै गाउँमा केही गरेर हल्का रोजगारको अवस्था, रोजगारको यताउता त्यस्तै।
मेरो नाम रविन्द्र सार्की, म अनि वडा नम्बर 4 कैलालीमै बस्ने मान्छे हो। मतलब पहिलेको भन्दा अहिले धेरै फरक छ सर होइन। फर्स्ट कुरा त अहिले किनकि सडक निर्माण, हजुरको खानेपानी निर्माण विकास अनि पर्यटकीय क्षेत्र निर्माण भएको देखेका छौँ भनौँ न सर। अनि यसै गरी माननीय सर रामेश्वर चौधरी सर अनि जगबहादुर शाही वडा अध्यक्षज्यूले पनि धेरै कुराको परिवर्तन गर्नुभएको छ नि सर। जस्तै सडक भइहाल्यो अनि पर्यटकीय क्षेत्र यो पुराना ताल, उसै गरी खानेपानी निर्माण, धेरै कुराको चेन्जेस भइरहेछ सर। अनि यो सडकमा बत्तीहरूको फरक छ सर। अहिले खुसी, एकदमै खुसी छु सर, किनकि आफ्नो वडा यो के अरे टोलमा यस्तो भएको राम्रै लाग्छ, गर्व छ सर। अब कस्तो भनेपछि सर, अब नेपालीहरूको जाने भनेको देश विदेशतिरै हो होइन। नेपालीहरूलाई कुन तरिकाले के कस्तो तरिकाले आफ्नै देशमा सानोतिनो रोजगार कस्तो के हुन्छ त्यही अनुसार यहाँका मतलब सानो सानो ठाउँमा जस्तो हुन्छ नि हरेक कुराहरूमा यतै ध्यान उ गरेर यतै नेपालतिरै केही गरेको भए त्यो नै अब राम्रो लाग्छ भन्ने मेरो गर्व।
विशेष गरी म चाहिँ प्रदेश माननीयज्यू लगायत निवर्तमान मुख्यमन्त्री कमलबहादुर शाहज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पक्कै पनि जुन मेरो गौरवको योजनाभित्र पर्ने र मेनिफेस्टोमा लेखिएको कुरा थियो, जो जुन यो सबैभन्दा चाक्लो बाटो र भन्ने नाराका साथ हामी जुन लागेका थियौँ, त्यो नारालाई सुरुवाती चरणको लागि 50 लाख रुपियाँ विनियोजन गराएर सुरुवात गराइदिनु भएकोमा उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पक्कै पनि जनताको मनोभावना अनुसारले बजेट योचोटि विनियोजन गरिदिनु भएको छ प्रदेश सरकारलाई। प्रदेश सरकार जुनसुकै मन्त्रालयमा हामीले बजेट माग गरेका थियौँ, सबै मन्त्रालयले हाम्रो माग सम्बोधन गरेको छ। आगामी दिनहरूमा पनि पक्कै पनि माननीयज्यूसँग हामीहरूको समन्वय बारम्बार भइरहेको छ। आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि आर्थिक वर्ष 81-82 का लागि पनि माननीयज्यूले समन्वय गरेर वडा नम्बर 4 का जुन जुन अप्ठ्यारो समस्या छ, जहाँ ठुलो समस्या छ, त्यहाँ बजेट विनियोजन गरेर सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। यो बजेट कार्यान्वयनदेखि सुरुवाती चरणदेखि नै हामी लागिरहेका छौँ। अहिले चाहिँ हामीहरूको यो चाहिँ 45 फिटको चक्लाई छ र भने यसमा चाहिँ 21 फिटको हामीले चाहिँ पिच सुरुवात गरेका छौँ। यो एकदम राम्रो भइरहेको छ। अस्ति नै भर्खरै प्रदेश कार्यालयबाट प्राविधिक आएर यसको ल्याब टेस्टको लागि हामीले सामग्री पठाएका छौँ र ल्याब टेस्ट पास भइसकेपछि यसमा चाहिँ कालोपत्रे हुने छ। विशेष गरी अहिले चाहिँ हाम्रो प्रदेश सरकार अहिले विघटन भइरहेको अवस्था र राजनीतिक खिचातानीको बिचमा अहिले चाहिँ जुन जुन हिसाबले बजेटका लागि प्रदेश सरकारले काम गर्नुपर्ने हो त्यो पक्कै पनि भइरहेको छैन। अहिले सरकार कसरी बसाउने र सरकार कसरी गिराउने भन्ने कुरामा प्रदेश सरकारको ध्यान गएको छ। पक्कै पनि छिटोभन्दा छिटो प्रदेश सरकारको बहुमत पारित गरेर प्रदेश सरकार पूर्णता पाओस् र त्यसपछि हामी वडा नम्बर 4 का जुन समस्या छन् ती कुराहरू हामीले बारम्बार मन्त्रालयमा पठाइसकेका छौँ र अझ पनि अस्ति हामीले यो वैशाख महिनाको कार्य समितिको मिटिङ बसेर कुन कुन बजेटहरू माग गर्ने भनेर हामीले रेडी गरिसकेका छौँ र अब पक्कै पनि हामी केही दिनमा मन्त्रालयमा धाउनेछौँ र पक्कै पनि मन्त्रालय जुन जुन मन्त्रालयमा ले बजेट विनियोजन गर्न सक्छ त्यो मन्त्रालयमा गएर माननीयज्यूसँग, गाउँपालिका अध्यक्षसँग, मुख्यमन्त्रीसँग सबैसँग जुन जुन आवश्यकता छ त्यहाँको लागि हामी पहल गर्नेछौँ।
सबभन्दा ठुलो त काम हो। हेर्नुहोस्, म के भन्न चाहन्छु भने हामीले सबभन्दा काम प्यारो। अब कामको सिलसिलामा अहिले 12:30 बजिरहेछ हजुरको। यो टन्टलापुर घाममा पनि हामीले यो तपाईँको हामीले गरेका कामहरू जनता माझमा हामीले मिडिया मार्फत हामी देखाउन पाऊँ भनेर अब विगतमा हामीले काम धेरै गऱ्यौँ, तर जनताले केही गरेन, रामेश्वर चौधरीले केही गरेन भन्ने जनताको जुन जनगुनासो छ, त्यो जनगुनासोलाई चिर्नलाई पनि अब तपाईँलाई एकदमै लोजिकल कुरा गर्नुभयो, यो तन्तलापुर गाममा जनतालाई किन बोलाउने र हामी नै आफै स्वयं अनुगमन गर्न जाउँ भनेर यो तन्तलापुर गाममा 12:30 बजेको दिउँसो घाममा हामी यसरी अनुगमन गरिराखेका छौँ। अब हेर्नुहोस्, अब कार्यकर्ता त चाहिन्छ, तर कार्यकर्ता कुन बेला चाहिन्छ, के प्रयोजनको लागि चाहिन्छ, तपाईँको अहिले हामी एउटा टाइमलाई हामी म्यानेज गर्न सक्दैनौँ। त्यसैले एउटा टाइम is money भन्छन्, समय नै पैसा हो, समय नै बलवान हो। त्यसैले समयलाई मध्यनजर गरेर हामीले हिँड्नुपर्छ र त्यो अनुरूप हामीले तपाईँको एउटा कार्यकर्ता ल्याउनुहोस् या हजारवटा कार्यकर्ता ल्याउनुहोस्, त्यो महत्त्व हुँदैन। सबभन्दा ठुलो महत्त्व कामको हुन्छ। त्यसैले हामी काम गर्नप्रति लागेका छौँ। हामीले जुन यसरी मेरो क्षेत्र नम्बर 2 अन्तर्गत तपाईँको बर्दगोरिया गाउँपालिका अनि लम्कीचुहाको 4वटा वडा र मोहन्याल गाउँपालिकाको 4वटा वडा पर्छ र हाम्रो यो वडामा के के भइरहेछ र कुन कुन काम भइरहेछन् र हामीले अनुगमन गर्ने क्रममा हामीले जुन विनियोजित गरेका बजेटहरू 100% यहाँ काम भइराखेका छन्। अघि भर्खरै पनि हामीले यो काँडा नदीमा 5 करोडको तटबन्धनको अनुगमन गऱ्यौँ र हामीले यहीँ खानेपानी वार्ड नम्बर 4मा खानेपानीको 1 करोड 70 लाखको अनुगमन गऱ्यौँ र अहिले यो जुन हामी यो रोडको अनुगमन गरिरहेछौँ, यो 50 लाखको यो रोड बनिरहेछ र त्यसमा हामी अनुगमन गरिराखेका छौँ। र रोड कुन हिसाबले बनिराखेको छ, रोड गुणस्तरयुक्त छ कि छैन, काम ट्रान्सपेरेन्सी छन् कि छैनन्, गिट्टीहरू कुन कस्ता किसिमका गिट्टीहरू यसमा हालिएका छन्, सबै तपाईँको गिट्टीका मापदण्डहरू के छन्, सबैको तपाईँको यो हामी के छ भने हामी पैसा विनियोजित गर्छौँ तर ट्रान्सपेरेन्सी काम भएको छ कि छैन हामी अनुगमन गर्दैनौँ। त्यसैको फलस्वरूप 6 महिनामा रोडहरू टुट्ने भट्किने तपाईँको त्यस्तो भएकै छन्। त्यो नहुन दिन अब अहिले पनि हामी यो जुन यो अहिले यो बाटो बनिराखेको छ, यो बाटोको लागि अब यो गुणस्तरयुक्त छ कि छैन भनेर ल्याबमा पनि यसका यो जुन मेटेरियलहरू छन् त्यो ल्याब टेस्टको लागिदेखि लिएर सबै कुराहरू अनुगमनकै उसले गर्दाखेरि यो ढिलाइ भइराखेको छ। हामीले सबभन्दा पहिला हामी के सोचेका छौँ भने हामी बेसिक निडेडका वस्तुहरू, आधारभूत आवश्यकताका वस्तुहरूलाई हामीले परिपूर्ति गर्नुपर्छ भन्ने पहिलो मेरो मान्यता छ। त्यसैले त्यस अन्तर्गत तपाईँको जस्तै अब ढल निकास, बाटाघाटा, पुल पुलेसा, स्वास्थ्य, शिक्षा, खानेपानी र अहिले भर्खरै हामीले जुन यो यही बर्दगोरिया 4मा खानेपानीको हामी अनुगमन गऱ्यौँ र यहाँ तपाईँको खानेपानीहरू 400 TDSका, 350 TDSका र आर्सेनिकयुक्त खानेपानी अहिले जनता खाइराखेका छन्। त्यो पनि एउटा बेसिक निडेड अन्तर्गत पर्यो। र जस्तै यो बाटोघाटो पनि त्यो पनि आधारभूत आवश्यकताकै अन्तर्गत पर्छ। यो बाटोघाटो भएन भने, स्वास्थ्य शिक्षा भएन भने, यहाँ त्यसले आधारभूत आवश्यकताका वस्तुहरू पुरा भएन भने जनताहरू कसरी आफ्नो जीविकोपार्जन गर्छन्। त्यो हेतुले हामीले सबभन्दा पहिला बाटाघाटा, खानेपानी, स्वास्थ्य, शिक्षालाई हामीले पहिलो प्राथमिकता राखेका छौँ। र अहिले जुन एउटा ब्रेन ड्रेन भइराखेको छ, जुन युवाहरू विदेश पलायन भइराखेका छन् र त्यो विदेशमा पलायन भएका युवाहरूलाई यहीँ स्वरोजगारमा रोक्नुपर्छ भनेर मैले यो भर्खरै हामीले सेलोटर हाउस, जसलाई बटशाला भन्छन्, त्यसलाई बटशालाको लागि हामीले यही बर्दगोरियाको लागि हामीले गुरु योजना बनाएका छौँ। र मिल्क पाउडर कम्पनी जुन तपाईँको हामीले अहिले सुदूरपश्चिम प्रदेश दुधमा आत्मनिर्भर छ, तर बजारीकरणको समस्या छ र बजारीकरणको समस्यालाई हल गर्नको लागि मिल्क पाउडर प्लान्टको पनि हामीले गुरु योजना बनाएका छौँ 47 करोडको। र यदि त्यो राष्ट्रिय योजना आयोगमा हामीले पठाइसकेका छौँ। यदि त्यो सोलोटर हाउस र तपाईँको मिल्क पाउडर फ्याक्ट्री यदि तपाईँको राष्ट्रिय योजना आयोगले स्वीकृति गर्यो भने हामीले बर्दगोरिया पालिकाले हामीले अथोरिटी दिइसकेको छ कुन ठाउँमा तपाईँको मिल्क पाउडर र स्लोटर हाउस बनाउने भनेर हामी बर्दगोरियासँग हामीले एमयु गरेर प्रदेश सरकारले एमयु गरेर त्यसमा हजारौँ युवाहरूले काम पाउँछन् र ब्रेन ड्रेन हुँदैन। त्यो मैले गुरु योजनाहरू ल्याएको छु। र विशेष गरेर हाम्रो बर्दगोरिया धाम छ, यो बर्दगोरिया धामलाई कसरी पर्यटकीय क्षेत्र बनाउने भनेर त्यसमा पनि हामी गुरु योजनामा राखेका छौँ। र विशेष गरेर हाम्रो यो जुन यो बर्दगोरिया 4 पुरैना टालमा पनि हामीले यो पर्यटकीय क्षेत्र एग्रो टुरिज्म बनाउनु पर्छ भनेर मेरो मान्यता छ।
बर्दगोरिया 4 पुरानो।
र गत वर्ष हामीले त्यो 15 लाख रुपियाँको हामीले त्यसमा बजेट पार्न हामी सफल भएका थियौँ र यसपालि अब 10 लाख रुपियाँको बजेटहरू परेकै अवस्था छ। त्यसैले तपाईँको यो झरझरिया सिँचाइ आयोजना ठ्याक्कै हामी अब नहर बनाइराखेका छौँ। झरझरिया सिँचाइ आयोजनाहरू 50 लाखको बनिराखेको छ र त्यो झरझरिया सिँचाइ आयोजनाबाट हामीले पानी पुरैना टालमा हामी खसाल्छौँ र 12 महिना हामीले तपाईँको सिँचाइ हुने र 12 महिना त्यहाँ ऱ्याफ्टिङ गर्ने र तपाईँको त्यहाँ एग्रो टुरिस्टहरूलाई आकर्षित गर्नको लागि हामी त्यो गुरु योजना बनाएका छौँ। र त्यसैको गुरु योजना अनुरूप हामीले यो बाटाहरू ठ्याक्कै त्यो पुरैना टालमा जोड्ने गरी अहिले पनि यसमा पनि 50 लाख रुपियाँ विनियोजित भएको अवस्था, 10 लाख रुपियाँ पुरैना टालमा तपाईँको विनियोजित भएको अवस्था, 50 लाख रुपियाँ तपाईँको झरझरिया सिँचाइ आयोजनामा। त्यसैले मिसन र भिजन भएन भने डेस्टिनेसन पार पक्कै पनि गर्न सकिन्न। त्यसैले हामी मिसन र भिजनका साथ लागेका छौँ र हाम्रो यसै क्षेत्रका वडा अध्यक्षले पनि एकदमै हातेमालो गरेर सहकार्य गरेर साथ दिनुभएको छ। वडा अध्यक्षजीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने कुनै पनि काम गर्नको लागि स्थानीय सरकार चाहिन्छ। अहिले 3 तहको सरकार छ र 3 तहको सरकारको नेगोसिएसन भएन भने पक्कै पनि विकास हुँदैन। त्यसैले हामी हातेमालो गरेर यो बर्दगोरियालाई नै तपाईँको हामीले कसरी तपाईँको होलिस्टिक डेभलपमेन्ट गर्न सकिन्छ भनेर हामी लागेका छौँ।